मलाई लेखेर टिप्पण गरेर दिनुभएको छ, म यो पनि वाचन गरिदिन चाहे।
अब चाहिँ साथीहरू फेरि घाम लागिरहेछ है, सर माथिदेखि।
यो 82-83 को बजेटमा
तर मान्छे सबै यता भित्रतिर के हो अब सुनिरहेको छु, सुन्नु त होइन राजा,
उहाँले लेख्नु भएको छ, श्री वडा अध्यक्षज्यू, दिक्तेल मजगैँ नगरपालिका वडा नम्बर 8 खोटाङ, विषय बजेट विनियोजन बारे।
यस्तै छ। वडा चाहिँ क्युटी छ यार,
महोदय, प्रस्तुत उपरोक्त सम्बन्धमा यस वडा परिषद 2082-83 को बजेटमा तलका निम्न कुराहरू मिल्छ भने बजेट विनियोजन गरिदिनु हुन अनुरोध छ भनेर लेख्नु भएको छ।
ठुलो गाउँ छ।
त्यसमा वडामा एउटा इलेक्ट्रिसियन भनेर न्यूनतम तलब दिएर राखिदिए हामीलाई सहज हुने थियो भन्नुभएको छ। त्यसै गरी एउटा सैलुन राखिदिए, न्यूनतम तलब दिएर एउटा सैलुन राखिदिए भन्नुभएको छ। एउटा आरनको पनि व्यवस्था गरिदिए भनेर उहाँले लेख्नुभएको छ।
त्यही हो, सबै पानी परेर वैभवभित्र
त्यसै गरी सिलाइ कटाइको लागि पनि एकजना चाहिँ न्यूनतम तलब दिएर राखिदिए सहज हुने थियो भन्नुभएको छ।
सक्नुहुन्छ।
र 5 नम्बर उहाँले लेख्नु भएको छ, यस वडावासीमा यस वडाभित्र रहेका आमाहरूले 3 जना भन्दा बढी बच्चा जन्माउने आमा बुबालाई प्रोत्साहन स्वरूप थोरै प्रोत्साहन स्वरूप बजेट विनियोजन गरेर हौसला उहाँहरूलाई होस् भनेर उहाँले यो पत्रमा त्यति छ। म यो वाचन गर्दै अहिलेसम्म भएका जे जति यहाँ सल्लाह सुझाव मन्तव्यमा आएका टिप्पणीहरू यो यस पुँजीगत तर्फको 30,50,000लाई कसरी विनियोजन गर्न सकिन्छ त भनेर यस वडामा रहेका सम्पूर्ण बुद्धिजीवी, पार्टी प्रतिनिधि, आमा समूह, स्वास्थ्य इन्चार्ज लगायत थुप्रै जति पनि यहाँ शुभकामना मन्तव्य दिन आउनुभयो, उहाँहरूले बोल्नुभएका, उहाँहरूका मनमा लागेका, उहाँहरूका विचार जुन यस वडाका विकासका निमित्त बोल्नुभएका हरेक कुराहरूको बारेमा भन्दै समग्रमा के कस्ता आए त यसलाई यस वडाका वडाध्यक्ष लगायत भर्खरै वक्ताले भन्नुभएको थियो, यस वडाका मन्त्री भने पनि प्रधानमन्त्री भने पनि उहाँ नै हुन् भनेर उहाँले अब अहिलेसम्म उठेका कुराहरूको बारेमा के गर्न सकिन्छ त भनेर भन्नका निमित्त आजका यस 82-83 का वडा परिषद कार्यक्रमका सभाध्यक्ष तथा यस दिक्तेल मजगैँ नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष लीला कुमार चौहानज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न।
धन्यवाद सञ्चालकज्यू। म पुनश्च अहिलेसम्म उठेका गुनासा, जिज्ञासा अनि अमूल्य सुझावको लागि म धन्यवाद दिन चाहन्छु। आज हामी यतिको यो वर्षाको समयमा पनि लगभग 9900 जनाको उपस्थिति यहाँ फाइलमा देखियो। यो राम्रै उपस्थिति हो भन्ने हामीले मानेका छौँ। यो निम्तोलाई मानेर यो 8 नम्बरको भाग्य र भविष्य कोर्नको लागि हजुरहरूका यी अमूल्य सुझावलाई हामी सिरोपर गर्दै सकभर आजै नै हामी यो कार्यक्रमलाई अन्त्य गर्ने र आज नै हामी कुन कार्यक्रममा बजेट कति विनियोजन भयो भन्ने कुरा आजै हामी सुनाउने जमर्को गर्छौँ। त्योभन्दा अगाडि म यहाँ उठेका प्रश्नहरू, केही प्रश्न छन्, केही सुझाव छन्, केही हामीलाई अगाडि बढाउनको लागि, अझ हामीलाई सफल बनाउनको लागि साह्रै राम्रा चाहिँ यहाँ सुझावहरू आएका छन्। यसलाई म सिरोपर गर्दै अब म हाम्रो पहिलो नम्बरमा भरत श्रेष्ठज्यूले राख्नुभएका जिज्ञासाप्रति म जान्छु। यो बजेट विनियोजन हुने थलो भए पनि हामीले छलफल, बहस अनि सबैको कुरा सुनेर नै बनाएको कुरा चाहिँ सफल हुन्छ। मागमा आधारित योजनाहरू भयो भने हामी सफल हुन्छौँ भन्ने कुरा मैले यो 8 वर्षको यो दिनसम्म आइपुग्दाखेरि मैले यो मनमा लिएको छु। हामी एकातिरको बजेट बनाउँछौँ तर जनताको माग अर्कैतिर छ भन्ने कुरा हामीले नबुझिकन बजेट बनायो भने त्यो बजेटको अर्थ रहँदैन। त्यसकारणले भरत श्रेष्ठज्यूले राख्नुभएका केही कुरा असम्भव छन्, केही सम्भव छन्। वडामा इलेक्ट्रिसियन राख्न हामी सक्दैनौँ, किनभने हामीले राज्यबाट इलेक्ट्रिसियन जो यो हाम्रो उसबाट जोडिँदैन, यो स्थानीय तहमा पर्दैन, यो सरकारले तहबाट गर्ने विषय हो। त्यसकारणले यसलाई हामी सक्दैनौँ। यो कुरा चाहिँ अब यो मैले यो सभामा राख्नुपर्छ।
सैलुनको कुरा गर्नुभयो। सैलुन भन्ने कुरा चाहिँ यो व्यक्तिगत रूपमा यो मुनाफा रहित चिज भएको कारणले गर्दाखेरि यसलाई पनि हामी चाहिँ व्यवस्था गर्न सक्दैनौँ। यो 3जना महिला चाहिँ बच्चा पाउने महिलालाई प्रोत्साहन भन्ने कुरा त यो राम्रो विषय हो। अब त्यस्तो केही आउँछ, निवेदनहरू आउँछ भनेदेखि चाहिँ हामी सक्छौँ, किनभने उहाँहरू आफैले म 3जना बच्चा पाउँछु भनेर आउनुभयो भने हामी उहाँहरूलाई व्यवस्था गर्न सक्छौँ। 3टा बच्चा जन्माउने सम्मलाई हामी केही न केही गर्न सक्छौँ। अब 1000 रुपियाँभन्दा माथि अहिले तत्कालै पनि हामी गर्न सक्छौँ, यो सम्भव छ। बजेट व्यवस्था नगरे पनि यो हाम्रो चालुगत खर्चबाट यस्ता महिलाहरूलाई हामी सम्मान स्वरूप यो हामी गर्न सक्छौँ। अर्को यो हजुरले राख्नुभएको छ आरन व्यवस्थापन। आरनको लागि नै भनेर हामीले लगभग यो क्रमगत रूपमा बजेटको व्यवस्था गर्दै यी 3टा कोठा हामीले निर्माण गरेका छौँ। एउटा सिलाइ कटाइको लागि, अनि अर्को छ आरन व्यवस्थापनको लागि, र अर्को छ मुढा भयो, अब कलात्मक चिजहरू उहाँहरूले राख्न सक्नुहुन्छ। अनि अर्को यो ठेकीहरू बनाउने उहाँहरूको लागि चाहिँ हामीले यसपालि मेसिनको व्यवस्था गरिदिने, 1 लाख बराबर लाग्छ अरे त्यो ठेका कुन्ने मेसिन, उहाँहरूलाई मेसिन दिन्छौँ। सिलाइ कटाइ गर्नेको लागि हामी मेसिनहरू दिन्छौँ, कोठा उपलब्ध गराइदिएको छ। अब हामी लगभग सिलिङ हान्न बाँकी छ, त्यसपछि तयार भएपछि हामी विज्ञापन गर्छौँ। उहाँहरूलाई हामी 3टा कोठा तयार पारिसकेका छ। यो चाहिँ बनाएको चाहिँ अहिले लगभग लगभग उहाँहरूकै लागि हो। यो हामीले हजुरले उठाउनुभन्दा अगाडि नै सोचिसकेको विषय हो। त्यसमा चाहिँ अब यो वर्षबाट हामी यो लागू गर्छौँ। अब यो दिगो विकासमा बजेट हाल्ने भन्नुहुन्छ, दिगो विकासको लागि वास्तवमा यो 30 लाख रुपियाँ बजेट चाहिँ आएको होइन। यो चाहिँ लगभग लगभग हामी 3-4 हजार मान्छे छौँ। यो 3-4 हजार मान्छेको मन टाल्न आएको जस्तो लाग्छ मलाई, किनभने यहाँ अब धेरै माग पालको छ, 100 मिटर पाइपको छ, अनि सानोतिनो कुलो, सानोतिनो चाहिँ बाटोको चाहिँ मर्मतसम्म हामी गर्न सक्छौँ यो 30 लाखले। अब त्यो सँगसँगै योभन्दा अगाडिको बजेट म पढेर सुनाउँछु। हामीले यो वर्ष अगाडिको बजेट मैले सुनाउनु पर्छ हजुरहरूलाई, किनभने योभन्दा अगाडि पनि हामी यसै गरी बजेटको व्यवस्था गरेका थियौँ, विनियोजन गरेको थियो। त्यो बजेट कहाँ कहाँ खर्च भयो त भन्ने कुरा चाहिँ मैले सुनाउनु पर्छ। पोहोर साल हामीले 35 लाख बराबरको विनियोजन गरेको थियो। यो शीर्षकमा अलिकति पुँजीगत पनि मिसिएको छ, हामीले चालुलाई चाहिँ पुँजीगततिर लग्यौँ। पोहोर चाहिँ वडा कार्यालय मर्मत तथा विस्तार र विद्युत विस्तार कार्यक्रम भनेर 8 लाख रुपियाँ हामीले विनियोजन गरेको थियो। त्यसमध्ये 8 लाख कहाँ कहाँ खर्च भयो त्यो भुक्तानी भइसकेको छ। 8 लाख मध्ये यो हामी बसेको स्टेजदेखि उतापट्टिको साइड अनि यता पर त्यो क्यान्टिनदेखि यताको भूभाग हामी हिजो योभन्दा अगाडिको सभामा हामी टिन मुनि मात्रै थियौँ। अहिले हामीले त्यो तल आरसिसी गरेर माथि पिलरहरू खडा गरेर यतापट्टिको निर्माण भयो नयाँ, यतापट्टिको चाहिँ लगभग बारबेर घेराबाराको काम, रङ पेन्टिङको काम भयो। रङ पेन्टिङ चाहिँ वास्तवमा यो योजनाभित्र पर्दैन, यो चालुगत बजेटबाटै हामीले यो चाहिँ रङ पेन्टिङ गरेको हो। यो 8 लाख बजेटमध्ये अब विद्युततर्फ चाहिँ दारुला डाँडादेखि हाम्रो रोशन राईको घरसम्म हामीले लगानी गरेको खर्च, यही खर्च अन्तर्गत त्यो यसपालि खर्च भइसक्यो। अब केही हामीले विद्युतमा काम गरिसकेका छौँ, बुवासुङको तर्फको पनि काम गरेका छौँ, दुधिलेतिर पनि हामीले काम गरेका छौँ। यो चाहिँ लगभग अहिले हामीले बजेट विनियोजन गर्नुपर्ने छ। यो उधारोमा काम भएको छ, यो बजेट भुक्तानी भएको छैन। यो व्यक्तिगत रूपमा अहिले माग धेरै आयो, हामीलाई पनि बाल्नुपर्छ, हाम्रो पनि चाहना छ भन्ने कुरा आइसकेपछि हामीले भनौँ तत्कालका लागि व्यवस्था गरेर अहिले सञ्चालनमा नल्याउनुको कारण पनि त्यो हो। किनभने अहिले हामीले सामग्रीहरू तयार गरेका छौँ, रेडी छ, तर बत्ती बल्दैन। किनभने बत्ती बाल्नु चाहिँ हामीलाई रहर छ, तर बजेटको व्यवस्था नभएको कारणले त्यो बलेको छैन। यो कार्यक्रम खर्चेट भइसकेको छ। गरिब छाना टुक्रे खानेपानी कुलो मर्मत तथा पार्क निर्माण भनेर बजेट व्यवस्था भएको थियो 8 लाख रुपियाँ। यसमा गरिब छाना कार्यक्रम अन्तर्गत हामीले हरिदाई कहाँ हुनुहुन्छ, कतिवटा घर छायौँ यो वर्ष? गरिब छाना अन्तर्गत एकछिनमा म उहाँले भनेपछि सुनाउँछु, म पनि बिर्सिन्छु। अब यो गरिब छाना अन्तर्गतको आएपछि टुक्रे खानेपानी, टुक्रे खानेपानी अन्तर्गत पनि हामीले अरू धेरै कामहरू गर्न सकेन। हामीले पाइप, साधारण पाइप दिने काम गरेका छौँ। यो पनि अब यहाँ यकिन छैन, अब सुनाउनु पर्दाखेरि म यहाँ डाटा आएपछि भन्छु, अब हजुरहरूलाई थाहा पनि होला। अनि यो कुलो मर्मत शीर्षकमा पनि हामीले खर्च गरेका छौँ। यो पनि उहाँले कहाँ कहाँ भएको छ अहिले जानकारी गराउनुहुन्छ। अनि पार्क निर्माण भनेर हामीले छुट्याएको बजेटले चाहिँ यसपालि हामीले तल घाट निर्माण गर्दाखेरि जस्ताको व्यवस्था गऱ्यौँ। त्यो जस्ता चाहिँ हामीले मात्रै जस्ता उपलब्ध गराएको, अरू भरत श्रेष्ठको नेतृत्वमा भयो भन्ने बुझेको छु मैले। मैले उहाँहरूकै उसबाट रिक्वेस्टबाट तत्कालीन रूपमा पार्क नै हो भनेर हामीले त्यहाँ जस्ता पास गऱ्यौँ। अनि चौहान सेवा समाजको उसमा चाहिँ हामीले फेरि उहाँहरूलाई पनि जस्ताको चाहिँ व्यवस्था गरिदियौँ त्यो कार्यक्रम अन्तर्गत, पार्क निर्माण अन्तर्गत। अब यो देवाली थान भइहाल्यो। अब यो मकर बहादुर कठेत, मानवीर सार्की, धनबहादुर राउत, प्रेम देउजा, भीमप्रसाद आचार्य, अनिसा विष्ट, दिगम्बर राई, रत्नकुमारी राई अनि घाट व्यवस्था देवाली थान भनेर यो आएको छ। यसमा चाहिँ हामीले उहाँहरूका सानातिना समस्याहरूलाई टुक्रा टुक्रा गरेर यो यत्रो 10-11वटा कामहरू गर्न सकिँदैन, तर पनि उहाँहरूका केही साना साना समस्याहरूलाई हामीले सम्बोधन गरिदिएर यो काम गरेका छौँ। यो गरिब अब यो कुलो र पाइप छ लिस्ट छ भने। अब अरू यो कार्यक्रम अन्तर भएपछि अब अर्को कार्यक्रम छ गोल्डेन चक्रपथ सडक मर्मत तथा विस्तार। यो पनि हामीले गोल्डेन चक्रपथ अन्तर्गत भनिसकेपछि दुधिरे खण्डमा सोलिङ गरेको छ। अनि हाम्रो जेपी सरको घरतिर आउने सडक हामीले पर हाम्रो ट्याङ्की डाँडादेखि लिएर उहाँको सम्म 1100 मिटर हामीले यसपालि गोल्डेन चक्रपथ अन्तर्गतको सडकले हामीले 4.5 लाख सडक हो। यो चाहिँ कोटेसन मार्फत यो ठेकदारले गरेको हो, समिति मार्फत गरेको छैन। यो चाहिँ लगभग 2-3 ठाउँ सोलिङ र कटिङ गर्ने काम भएको छ। अब अर्को लक्षित वर्गका लागि टनेल घर निर्माण तथा करेसाबारी निर्माण, यो चाहिँ कार्यक्रम हामीले गरेका छैनौँ। अब हामी लगभग तयारी छ, यो चाहिँ सामग्रीहरू खरिद भइसकेको अवस्था छ। हामीले व्यक्ति छनौट गरेर लगभग 20 घर टनेल घर, 20वटा हिल ट्याङ्क अनि 1000 मिटर पाइप आउने क्रममा छ। अब उहाँहरूले यो चाहिँ टनेल घर निर्माण गरेपछि हामी यहाँ बोलाएर उहाँहरूलाई वितरण गर्ने कार्यक्रममा लगभग यो चाहिँ भोलि भरैमा यो हुन्छ। यसमा 3 लाख रुपियाँ बजेट थियो। अब यो जाल्पा प्रावि भिरबारी भवन मर्मत भनेर 170 थियो। यसमा चाहिँ उहाँहरूले जस्ता ल्याइसक्नुभयो भन्ने सुनेको छु। अब मर्मत भएपछि उहाँहरूको भुक्तानी प्रक्रियामा जाँदैछ। बानाचुङ ग्यारेज व्यवस्थापन भनेर यो हामीले 1 लाख रुपियाँ विनियोजन गरेको थियो। यो चाहिँ हाम्रो ग्यारेज छ पर मोटरसाइकल ग्यारेज, उहाँले चाहिँ पैसा निकाल्न सक्नु भएको छैन, यो चाहिँ व्यक्तिले निकाल्नुपर्छ। उहाँले अब के प्रोसेस गर्नुभएको छ उहाँले नै अब त्यो चाहिँ गर्ने हो। अब अर्को छ बाख्रा पालन कार्यक्रम भनेर यो 1 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। यो बजेट चाहिँ यो के भन्छ के फारम छ, सावित्रा बहुउद्देश्य फार्म रहेछ। उहाँले पनि अब यो व्यक्तिगत रूपमा उहाँले नै निकासा गर्ने हो। अनि वडा कार्यालय आसपास स्टेज सहितको फुलबारी व्यवस्थापन भनेर हामीले यो स्वरोजगारसँग म्याचिङ भनेर 4 लाख रुपियाँ विनियोजन गरेको थियो। त्यो अन्तर्गत चाहिँ हामीले यो पर क्यान्टिन पछाडिपट्टि एउटा किचन छ, त्यहाँ ढलान पनि छ, त्यो यही कार्यक्रम अन्तर्गत हो। यो परतिर हामीले एउटा डाँडो बनाउँदैछौँ, स्टेज हो, त्यो चाहिँ पोहोर माटो थुपार्यौँ। त्यसपछि अहिले आएर अलिकति चाहिँ यो डेकोरेसनको काम थोरै भएको छ, अब आकार आउँदैछ यसमा। यसपल्ट चाहिँ हामीले अब हाम्रो कार्यकाल पनि 10 वर्ष भयो। यो कार्यकालमा चाहिँ यो एउटा स्टेजलाई तयार गरेर एउटा भनौँ न हामी धार्मिक मान्छे पनि हौँ, एउटा चाहिँ पुराणसम्म लगाएर चाहिँ बिदाबारी हो कि भनेर यो तयार गर्दैछौँ। त्यो 4 लाख अन्तर्गतै पर्छ। अहिले यो रङ पेन्टिङ भइरहेछ। अनि यो चाहिँ अब यो पुरानो थियो, अहिले यो नयाँ बनेको हो। यो माथिल्लोपट्टि साइडको वडा कार्यालय साइडको चाहिँ यो त्यही अन्तर्गत बनेको हो। र तल दोबेलामा 70 मिटर चाहिँ लम्बाइ भएको सोलिङ गरेको छ। त्यहाँ अलिकति समस्या मलामी जाँदा अथवा हिन्डुल गर्दा समस्या थियो। यसलाई पनि हामीले अब कम्प्लिट यस वर्ष लगभग हामीले रोटासम्म पुर्याउन सकिन्छ कि भनेर त्यसलाई पनि अब यो वर्ष बजेट विनियोजन गर्नुपर्छ भन्ने लागेको छ। अब हजुरको सुझाव अनुसार सुझाव के छ होइन, यो बजेट भनेको कार्यान्वयनमा आइसक्यो, अब भुक्तानीको चरणमा छ। अब अर्को छ वडा प्रोफाइल तथा फोटो ग्यालरी भनेर हामीले बजेट विनियोजन गरेका थियौँ 1 लाख रुपियाँ। यो चाहिँ मनोज इलेक्ट्रोनिक्सले काम गरिराख्नु भएको छ। घरिघरि तपाईँहरूलाई यो झलाक झुलुक झलाक झुलुक यो वडाको के भन्छ यो भिडियोहरू आउँछ, कहिलेकाहीँ खेत रोप्दै गरेको, कहिले चाहिँ धान झुल्दै गरेको, कहिलेकाहीँ चाहिँ यो कुहिरोहरू लाग्दै गरेको, कहिले उजाड भएको फोटोहरू आउँछ नि कहिलेकाहीँ। त्यो चाहिँ 1 लाख रुपियाँ हामीले विनियोजन गरेको थियो। त्यस अनुसार अस्ति पनि आएर उहाँले खिच्नुभयो, धेरैचोटि वर्ष भयो खिचेको। अब उहाँले चाहिँ ऊ त्यो फोटो ग्यालरी चाहिँ यहाँनिर यो स्टेजको अगाडि 8 नम्बर वडाको 13वटा टोलको यो फोटोसहित जस्तो हरियो छ भने हरियो प्रत्येक घर देखिने गरिकनको उहाँले फोटो ल्याउनुहुन्छ यहाँ। अनि अर्को चाहिँ यहाँभित्र वडा कार्यालयभित्र हाम्रो पहिलो कार्यकालका पदाधिकारी र अहिलेको कार्यकालका पदाधिकारीको फोटोहरू वडा अध्यक्षको कार्यकक्षमा उहाँले चाहिँ राखिसकेपछि उहाँले 1 लाख रुपियाँ भुक्तानी पाउनुहुन्छ। यो उहाँले नै यो प्रक्रिया पुरा गरेर निकाल्ने हो। अर्को छ शीतला देवी मन्दिर निर्माण बुवासुङ 1 लाख थियो, उहाँहरूले सायद भुक्तानीको चरणमा हुनुहुन्छ भन्ने लागेको छ, हामीले सिफारिस चाहिँ गरिसकेको छ। वडा स्वास्थ्य केन्द्रमा प्रसुति गृह निर्माण भनेर हामीले 2 लाख छुट्याएको थियो। त्यसमा चाहिँ अघि हाम्रो स्वास्थ्य प्रमुखले भनिसक्नुभयो, वडाबाट चाहिँ कति छुट्याउँदाखेरि तपाईँहरू छुट्याउँदा हाम्रो सहमतिकै आधारमा उहाँहरूले थप्नु भएको हो। 2 लाख छुट्याएपछि उहाँहरूले 3 लाख 5 लाख रुपियाँ अहिले काम भइरहेछ। यो पनि अब लगभग भुक्तानी चरणमै छ। यो पुँजीगततर्फको बजेटको मैले काम भए नभएको कुरा मैले 35 लाख बराबरको काम सुनाएँ। यी कामहरूले चाहिँ लगभग लगभग एउटा टोलमा कम्तीमा 20,000 बराबरको कार्यक्रम चाहिँ पर होला भन्ने हामीलाई लागेको छ। त्यस्तो हिसाबले हामीले बजेट विनियोजन गर्नुपर्छ। अब हामी ठुला कुरा गरेर अब चाहिँ के अरे ढलै ढल अनि चाहिँ पिचै पिचको कुरा गरेर हुँदैन। यो वडाको भयो। अब हामी नगरतर्फ, प्रदेशतर्फ, सङ्घतर्फको कुरा गर्दाखेरि दुःखको साथ भन्नुपर्छ, यसपालि हाम्रोमा लगभग लगभग राईकुलोको बजेट झन्डै झन्डै 12 लाख बराबरको बजेट चाहिँ फर्जेटको क्रममा छ। त्योभन्दा अरू बजेट भनेको लगभग 60 भनेपछि लगभग 48 लाख बराबर बजेट चाहिँ दुःखसाथ भन्नुपर्छ हाम्रो मेयर साहबले फिर्ता पठाउनु भयो। नगरले चाहिँ प्रदेश सरकार, स्विस सरकार अनि एसआइपीको चाहिँ पदाधिकारी लगायतलाई धन्यवाद दिएर पैसा फिर्ता गरिदिनु भयो। 80% सुनिश्चित भएको बजेट उहाँले 20% एउटा चाहिँ सम्झौता बमोजिम 1 लाख बजेट हालिदिएको भए पनि रहन्थ्यो। उहाँले चाहिँ यो 8 नम्बरका जनताको यो विरुद्धमा उहाँले काम गर्नुभएको छ। पर्सि म यो सभामा यसको विरुद्धमा उचितो काट्नु छ, उहाँलाई पाप लाग्छ। त्यस्तै गरी तल दोबेलाको चाहिँ घट्टे कुलो पनि राम्रो कुलो बनेको थियो। उहाँलाई बिचरा के थाहा, घन लिएर आउनुहुन्छ, पङ्गुङ फुटाउनुहुन्छ, न इन्जिनियरको यी पढाएको छ, केही थाहा छैन, आयो हम्मर हानो फुटायो गयो। कहाँ हिँडेको, किन हिँडेको, कता हिँडेको थाहा छैन, अन्धाधुन्द जाने मडारिए जस्तो उहाँले फुटाएर जानुभयो अनि निर्णय गरेर पठाइहाल्नुभयो। यो दुःख साथ भन्नुपर्छ। त्यो पनि बजेट लगभग लगभग 65 लाख बराबरको बजेट त्यहाँबाट पनि फर्किएको छ। उहाँले चाहिँ निर्णय नै गरेर फर्काउनु भएको छ, मसँग निर्णय पनि छ। एसआइपी स्विस सरकारबाट यो नगरपालिकालाई लगभग 9 करोड बराबरको बजेट उहाँले फिर्ता गरिसक्नु भएको छ। यो वडाको मात्रै होइन, सबै वडाको हिसाबले, तर 8 नम्बरको कारणले फिर्ता गर्नुभएको हो। यो 100% मलाई थाहा छ। अनि पछि उहाँले सर्वदलीय गर भन्नुभयो, सर्वदलीय गर्ने, बजेट सुनिश्चित गर्न त भन्नुभयो। बाँदर शीर्षकमा पैसा थियो, त्यो बाँदरको पनि पैसा हाल भनेर निर्णय लेखेर मैले पठाएको छु। त्यसपछि उहाँले चाहिँ उहाँ कुरा गर्नुभयो भनेर बुझ्दाखेरि उहाँले फोनै गराएर रहन्छ, यहाँ मान्छेलाई दुःख दिएको देश, घरि सर्वदलीय अरे, घरि तपाईँको के अरे सभा गर अरे, घरि तपाईँको वडाबाट लिए अरे, अनि अन्तिममा बजेट कहाँबाट आउँछ थाहा छैन। अब उसलाई स्विस सरकार उहाँले खेदिसक्नु, स्विस सरकार कहाँ बसेको छ त्यो पनि थाहा छैन। त्यस्तो खालको हामीले मेयर पाएका छौँ, यो दुःख साथ भन्नुपर्छ। अब अर्को कार्यक्रम अहिले हामीले यो ठाउँमा ग्राभिल गरिरहेछौँ। यो ग्राभिलको बजेट चाहिँ भनेको यो सडक विभागबाट आएको 4 लाख हो। यो ठेक्का टेन्डरबाट यो ठेकेदारले गर्ने काम हो। यहाँ लगभग 120-30 मिटर मात्रै ग्राभिल थियो। मैले यहाँनिर अब यो भाइसँग मागेर अलिकति लगभग 1 किलोमिटरको हिसाबमा त्यो चाहिँ ढुङ्गा ओछ्याएको छ, त्यसको पेल्ने काम बाँकी छ, नाली बनाउने काम बाँकी छ, त्यसको कटिङ गर्न बाँकी छ। त्यो काम 4 लाख बराबरको काम हो। यो चाहिँ सडक विभागबाट आएको कार्यक्रम हो, यो सडक विभागले गर्छ।
अब अहिले स्यालदुलो तालचोरको पनि कार्यक्रम टेन्डर भइसकेको छ, त्यहाँ 5 लाख बजेट यो सडक विभागबाट होइन, यो चाहिँ प्रदेश सरकारबाट चाहिँ रातो किताबमा आएको हो, पहिले बजेट विनियोजन हुँदै आएको थियो, त्यो बजेटबाट अब त्यहाँ कार्यक्रम सुरु हुँदैछ। यतापट्टि नेवारे साफसुदापको सडकमा 5 लाख बजेट छ, यो पनि प्रदेश सरकारको बजेट हो, त्यो पनि रातो किताबमा आएको कार्यक्रम हो, त्यो बजेटबाट पनि काम हुँदैछ। अब अर्को खानेपानी सङ्घीय सरकारबाट हामीले यसपालि तल मुहान खोज्यौँ, त्यो मुहान खोजेर दोबेला साइडलाई पानी पुग्छ कि भनेर एउटा अभ्यास गऱ्यौँ। अब कतिपय अघि प्रश्नहरू पनि उठ्यो, हामीले गाउँ गाउँबाट आफै गर्ने हो, राज्यले गरिदिँदैन। यहाँ 8 करोडको कुलो भन्छौँ, चल्दैन, जनताले आएर माटो सोह्रो भने चल्छ। त्यो जनताको कुरा हो नि, राज्य सधैँ जाँदैन। वडाकारले बजेट छुट्याइदिने हो, कार्यान्वयन गर्ने काम त जनताकै हो नि त। त्यस कारणले अब त्यो खानेपानी हामीले पटक पटक कोसिस गऱ्यौँ, तर जनताले चासो गरेन। किन गरेनन् त भन्दा कतिपयकोमा घरमा पानी छ, रैथाने पानी छ क्या, उहाँहरूले खाइरहेको। अब त्यो कारणले गर्दाखेरि गाउँ गाउँमा एक दुई घर पानी खान नपाएका मान्छेलाई पीडा भयो, त्यस्तो पनि समस्या छ। अब त्यसलाई पनि हामी यसपालि अब हामी सफल भइएछ भने कोसिस गरेको छ, भएछ भने प्रत्येक हामीले ट्याङ्की संरचना निर्माण गरेका छौँ। अब मुहान हामीसँग प्रशस्त छ, ट्याङ्की नै पछि मुहानबाट ल्याएर पानी हाल्ने किसिमको सोच मैले गरेको छु। त्यो पार लाग्यो भने यो सङ्घीय सरकारबाट कोसिस गर्ने हो, त्यो भइराखेको छ। यसपालि त्यो पनि लगभग लगभग हाम्रो 8 लाख रुपियाँ बजेट हो। 8 लाख रुपियाँ बजेटबाट हामीले उहाँदेखि पाइप ल्याएर हालेका छौँ। त्यसमा हाम्रो ढुवानी छ, पानी लगभग अब जनताले खन्ने पुर्ने काम गरेका छन्, त्यो खन्ने पुर्ने काममा बजेट थिएन। त्यो हिसाबले यो सङ्घीय सरकारको त्यो कार्यक्रम पनि हामीले सञ्चालन गरेर लगभग बजेट चाहिँ भुक्तानी भएको छैन, बजेट भुक्तानी नै गर्नु पर्दैन, त्यो चाहिँ कार्यालयले गर्ने भएकोले उपभोक्ता समितिका नाममा रुपियाँ आउँदैन, त्यो सामान किन्दै खरिद गर्दै सकिहाल्यो, त्यो उहाँहरू कार्यालयले नै त्यो भुक्तानी गरिदिने कुराकानी छ। अब अरू कार्यक्रमहरू भनेको पोलका कुराहरू अहिले मसँग विद्युत कार्यालय अलिकति नजिक छ, उहाँहरूसँग म साझेदारी गरेर काम गरिरहेको छु। उहाँहरूले यो चाहिँ कालो तार फेर्ने विषयमा पनि अलिकति राम्रै कुरा भन्नुभएको छ, सिफारिस गरेर पठाएको छ। यो वडाभरिको कालो तार फेर्ने गरी चाहिँ हामी प्रयास गरिरहेछौँ। अब अझै पोलको चाहिँ काम सक्न बाँकी छ, केही पोलहरू आउन बाँकी छ। अब यी पुराना कुराहरू भए, यो पहिलोको कार्यक्रमहरू भए, यो कति पारदर्शी गर्नु पर्थ्यो कति भएन भन्ने कुरा चाहिँ अब हजुरहरूले अझै प्रश्न गर्न सक्नुहुन्छ म बोलिसकेपछि। अब अहिले मैले अमूल्य सुझावहरू 5वटा पन्नामा प्राप्त गरेको छु। अब समय त घड्किँदैछ र पनि अब हजुरहरूको समय बिताएरै आउनुभयो, पानी परिरहेछ, एकछिन बसौँ, बहस गरौँ, छलफल गरौँ। बजेट छुट्याउँदाखेरि सबैको दिल खुसी होस्। यो 30 लाख रुपियाँ बजेटमा फेरि यो लुचाचुडी किन गर्नु पर्यो? यी सल्लाह गरौँ, छलफल गरौँ, के आवश्यकता हो, अनि त्यसपछि विनियोजन गरिदिएर जाउँ। कार्यक्रम गर्ने बेलामा उपभोक्ता समिति गठन गर्नु पर्यो भने यहीँ आइहाल्छ, टेन्डर ठेका हुने हो भने कोटेसन गर्छन्, काम गर्न यहीँ ठेकदारहरू आइहाल्छन्, त्यस्तो छ। अब म भरत सरको कुरा सकेँ होला। अब यो बाबुराम राईज्यूले एउटा प्रश्न उठाउनु भएको छ, बजेट त आउँछ, यो कार्यान्वयन फितलो हो भन्ने कुरा राख्नु भएको छ। मलाई चाहिँ जहाँसम्म लाग्छ कार्यक्रम फितलो त छैन, तर कतिपय कामहरू गुणस्तरहीन काम छन् होला कतै कतै। अब कतिपय ठाउँमा पुग्न सकिँदैन। अब यहाँ हामी सबै भेला हुँदा त सजिलो छ, तर भेला चाहिँ नभइसकेपछि कुनै गाउँमा हामी जान 5 वर्षमा एक दिन पनि जान नसक्ने अवस्था हुँदो रहेछ। व्यस्त हुन्छ, जनताको काम गर्नै पर्यो, अनि तपाईँको योजना माग्न जानु पर्यो। म एक दुई महिना उतै गएर बसेको छु यसपालि। अब बजेट आयो भने यो गरेछु भनौँला, अहिलेसम्म आएको छैन, अब आएपछि कुरा गरौँला त्यो चाहिँ। अब यता घर त मैले बिर्सेको निकै भयो, घर पुग्दिनँ, कहिलेकाहीँ यसो सराद हुँदा अथवा कार्यालयमा मात्रै पुग्छु, तर फेरि जनताकामा पनि पुगेको छैन क्या, म कता हराएँ कता हराएँ, कुहिरोको काग जस्तो हो। तर मान्छेको गुनासो, मान्छेको चाहिँ क्यारे दुःख कहिले पनि पुरा हुँदैन, तर पनि हामी सकेको हामी गर्छौँ, नराम्रो चाहिँ गर्दैनौँ भन्ने हाम्रो बाचा हो, हामी जनप्रतिनिधिको बाचा यही हो। अहिलेसम्म नराम्रो गऱ्यो भने सुझाव सल्लाह दिँदै गर्नुहोस्, हामी यसलाई सिरोपर गर्दै जान्छौँ। अब यो चाहिँ हजुरले कुन ठाउँमा फितलो भयो फ्याटमा भनिदिनु भए बाबुराम सरलाई म धन्यवाद दिँदै त्यो ठाउँमा पुगेर त्यो कार्यक्रम रोकेर त्यसलाई के गर्नुपर्ने गर्छु। अब अर्को यो मानबहादुर राहुलज्यूको छ, उहाँले बाटो पहिला प्राथमिकता राख्नुहोस्, कुलो टुक्रे खानेपानीमा चाहिँ बजेट विनियोजन होस् भन्नुभएको छ। पदमबहादुर चौहानको मौखिक पनि थियो, लिखितै भयो यहाँ आएपछि। यो खिरुमतुङ छाप सडक चाहिँ होस् भन्ने माग छ उहाँको। त्योभन्दा पछाडि त हामी निवेदनतिर पनि जान्छौँ। यो डम्बर कुमारीको बाटो खानेपानी हस्पिटल बनाउने काम चलिरहेछ, अझै राम्रो बनाउनुहोस् भन्नुभएको छ। यो दिपामाया पाण्डेज्यूको पनि खानेपानी सडक नै पहिलो नम्बरमा बनाउनुपर्छ भन्नुभएको छ। हाम्रो सुझाव सङ्कलन गर्ने कुरामा यो दोबेला सडक मर्मत होस् भनेर चाहिँ हाम्रो लालबहादुर खड्काज्यूले भन्नुभएको छ। नहर मर्मत हुनुपर्छ भन्नुभएको छ। यो आवश्यकता हो, मैले पहल पनि माथि गरेको छु। यसलाई पनि हामी बजेट केही न केही बजेट विनियोजन गरेर हामी मर्मत गर्ने कामसम्म गर्छौँ। खानेपानी सञ्चालन होस्, यो पहिलो खोलाको खेतको बजेट चाहिँ यो चाहिँ अलिकति हामीलाई छुटियोस् भन्नुभएको छ। यो हामी छलफलबाट अहिले नै केही न केही गर्नुपर्छ भन्ने मलाई लागेको छ। यो अरिमदन खत्रीजीको पनि त्यही हो। अब अघि पदमबहादुर चौहानज्यूले पनि कुरा राख्नुभयो, बाटो बन्नुपर्छ भन्ने हो। यसमा पनि हाम्रो पनि चाहना छ, केही बजेट त्यहाँ पनि केही न केही 20 मिटर भए पनि बन्छ। साकेलाबाट प्रेम कुमार राईज्यूले राख्नु भएको छ, यो रोड पुगिसकेको छ, विकास भएको छ, तर यसलाई चाहिँ दिगो बनाउनुपर्छ भन्ने कुरा छ। अनि उहाँले दुःख प्रकट गर्नु थियो, पसाइसराई भइरहेछ, विदेश जाने, अब सबै विदेश गए, बुहारीहरू सहर पसे भन्नुभयो। यो त देशले रोक्न सकेन, हामी रोक्न सक्दैनौँ, तर रोक्न चाहिँ सक्छ देशले। देशले विदेश जान रोक्थ्यो भने गाउँ गाउँमा मान्छे आउँछन् अनि यी जङ्गल यी खेती सबै सुरु हुन्छ। विदेश जान रोक्नु पर्यो। अब विदेश जान रोक्नको लागि वडाले सक्दैन, नगरले सक्दैन, प्रदेशले सक्दैन, सङ्घले निर्णय गरेर गर्नुपर्छ। यो चाहिँ नियमै बनाउनुपर्छ। विदेश जान नपाएपछि त यहीँ थनिदिनु पर्यो नि त, गाउँमै आउनु पर्यो, घरमै बस्नु पर्यो। अब विदेशको पैसा बढी भएपछि अलिकति कम्पिटिसन गर्नु पर्यो, सहर बस्नु पर्यो, सुख शैलमा बस्नु पर्यो, अनि अर्काका भन्दा राम्रै लाउनु पर्यो, राम्रै खानु पर्यो। त्यस कारणले गर्दाखेरि यो विदेशले गर्दा यो ल्याएको हो, यो कसैले ल्याएको होइन। यो विदेश चाहिँ अब फ्री भिसा फ्री टिकटमा चाहिँ मान्छेहरू गइरहेछन्। अनि अहिले चाहिँ पिआर पनि अरे, अब कुनै देशमा गयो एक वर्ष बसेपछि स्वास्नी छोराछोरी लान पाइहाल्दो रहेछ, अनि बुढाबुढी रित्तै, बाबुआमा रित्तै भयो, अब पालो गरेर चाहिँ घर जाउँ है भन्ने बेला आइसक्यो। त्यस कारणले यो हामीले अलिकति रोक्न सक्दैनौँ। यो चाहिँ माथि नीति नियम बनाउनेमा हामी एउटा सिफारिस लेखेर पठाउन सक्छौँ। यो हाम्रो सुनवाई भयो भने यो सुझावको लागि म धन्यवाद दिन चाहन्छु प्रेम कुमार राईज्यूलाई। अनि उहाँले यो अन्नपूर्ण माविको विषय उठाउनु भएको छ, धेरै वक्ताहरूले सुझाव दिनुभएको छ। अन्नपूर्ण माविले आज यो स्टेज दिएको छ मलाई। अन्नपूर्ण माविप्रति अत्याधिक माया थियो, तर कहिलेकाहीँ दौडिरहेको मान्छे हिँड्दा हिँड्दै ठाउँको ठाउँ मर्न बाध्य हुँदो रहेछ। अन्नपूर्ण मावि बनाउनको लागि सायद केही न केही त मैले गरेँ होला। हिजो खेतका आठा भत्काउन नसक्दा हप्तामा बच्चाहरूका खुट्टा भाँचिएर 3-4वटा नानीहरू घाइते हुन्थे। मैले भर्खर भर्खर जस्तो लाग्छ हामीले पहिलो वडा परिषद पनि सायद त्यो खेतका डिलमा गरेको। हाम्रो यहाँ भवन थिएन, त्यही अन्नपूर्ण माविले एउटा हल माग्यौँ, दिनुभयो, पानी पर्ला पर्ला जस्तो भयो। अनि अन्तिममा त्यहीँ बसेर हामीले पहिलो कार्ययोजना बनाएको, कटेरो बनाएर भए पनि हामी बस्छौँ भनेर पहिलो कार्यकालको मेयर साहबसँग एक वर्ष मेरो बोलचाल भएन। यो वडा कार्यालय बनाउने सिलसिलामा, यो स्वास्थ्य चौकी बनाउने सिलसिलामा युद्ध भयो। म साँच्चै भन्ने हो भने आमासँग पनि युद्ध गर्ने मान्छे हो, नहुने कुरामा। उहाँले नहुने कुरा गर्नुभयो, हामीलाई चाहिँ हस्तक्षेप गर्न खोज्नुभयो मेयर साहबले, तर पछि उहाँले 5 लाख रुपियाँ दिएर कटेरो बनाएको खार्यौँ हामीले। त्यो गर्दा गर्दै 19 लाख पुर्याएर यो खारेर यो हामीले संरचना बनायौँ। पछि उहाँ पोजिटिभ हुनुभयो। त्यस कारणले मलाई अन्नपूर्ण माविप्रति माया छ। त्यहाँ हामीले ग्राउन्ड बनायौँ। हिजो म सुन्थेँ यो चाहिँ नि स्टेज बनाउने कुराहरू अनि ग्राउन्ड बनाउने कुराहरू, हिजो चाहिँ नि जनताहरूले सबै भेला भएर चाहिँ ढुङ्गा भेल हालेर ल्याएर ढुङ्गा चाहिँ नि के अरे त्यो हटाउनको लागि भेल हाल्दा पनि भएन अरे, के गर्दा पनि भएन अरे भन्थे। आज त्यो खेल मैदान रुवा जस्तो भएको छ। भ्रष्टाचारका कुराहरू उठे। अहिले चाहिँ मेयर साहब कुर्सीमा आसीन हुनुहुन्छ। मेयर साहब र उपमेयरज्यू भ्रष्टाचारलाई चाहिँ निर्मूल पार्ने भनेर जानुहुन्थ्यो। पछि उहाँले नै 3 लाख रुपियाँ फिर्ता गर्नु, मैले हालेको अख्तियारमा मुद्दा, उहाँले तत्काल पैसा फिर्ता गर्नु, उहाँको घर मर्मत गरेको। तर आज को को खोर गए, को को मान्छे चाहिँ खोर गए त भ्रष्टाचार विरुद्धमा? उहाँ त खुब लाग्नु भएको थियो त तपाईँको के अरे छाया सरकार भनेर।
तर आज उहाँले नै 3 लाख फिर्ता गर्नुभएको छ, रेकर्डमा हेर्नुहोस् सक्नुहुन्छ। त्यस कारणले म त्यतातिर जान चाहन्न। विवादले झन् विवाद निउताउँदो रहेछ, विवाद गर्ने होइन। हामी मिलेर गयौँ भने यो 8 नम्बर वडा बनाउन सकिन्छ। सबै मिलौँ। अन्नपूर्ण मावि बनाउनको लागि म किन दौडिरहेको मान्छे थच्केँ भन्दाखेरि हामीले मिलेर जानुपर्छ। यो अन्नपूर्ण मावि बनाउनका लागि धेरै संरचना रेडी भइसके। अब 5 जना डिग्री होल्डर हामीसँग रेडी भइसके। अब रुपियाँ हामीले भरौटी राख्ने पैसा रेडी भइसक्यो। हामीले अलिअलि संरचना चाहिन्छ त्यो पनि रेडी भइसक्यो। अब सिफारिस गर्नु 11-12 चलाउँ भनेर हामी रेडी अवस्थामा थियौँ। आज फेरि त्यो विद्यालयमा कोटा घट्दै गयो। हामीले शिक्षकहरू घटेका देखियौँ, बढेका देखिनौँ। विद्यालयमा त्यहाँ हेर्छु टोयलेट बनाएको छ, एउटा नानी बाहिर बस्ने अनि अर्को नानी भित्र पसेर पिसाब गरेको देखेँ मैले। अहिलेको हालत एउटा चुक्कुल विद्यालयले लाउन सक्दैन। विद्यालय व्यवस्थापन समिति नामै व्यवस्थापन समितिले त्यति गर्नु पर्दैन। त्यहाँ हिलट्याङ्कहरू लडिरहेछन्, त्यत्तिकै लडिरहेछन्। अब अहिले यहाँ टोयलेटको पनि माग कता मैले उठाएको छु, त्यो गर्नुपर्छ। मैले तपाईँको लगभग ठुलै भवन निर्माण गर्ने गरी एउटा संस्थामा गएको थिएँ। एसआइपी खेदेपछि त्यो संस्था नआउने भयो। अमेरिकन संस्था थियो। अमेरिकन संस्थाले पैसा कता हालौँ कता हालौँ भनेर बस्या रहेछ। अन्नपूर्ण माविको भवन निर्माण र एउटा बजार व्यवस्थापन गर्न यहाँ अब हाम्रा अघि प्रश्न पनि उठेको छ। यहाँ हामी कति उत्पादन गर्छौँ, तल चाहिँ नि के अरे अम्बक कुहिएको छ, माथि आलु कुहिएको छ। यसो जमघट हुँदाखेरि बेचाबिक्री गर्दा कति मजा आउँथ्यो, यहीँ खाइन्थ्यो नि त हामी। त्यो बजार व्यवस्थापन गर्न र अन्नपूर्ण माविको लागि मैले निर्णय गराएर उहाँहरूलाई भनेर रिक्वेस्ट गरेर लगेँ। मेयर साहबलाई पनि त्यहाँ तङ्ग्र्याएर पुर्याएँ, जानुभयो, तर उहाँले एक्सेप्ट राम्रो गर्नु भएन। सङ्घ संस्थाले त एक्सेप्ट खोज्ने हो नि त। उहाँहरूले त तपाईँको अरूलाई केही त उहाँहरूले के भन्नुभएको थियो भने भवन बनाएर चाबी दिन्छौँ, तपाईँले विकास गरेको हुन्छ, हामी चाबी दिन्छौँ, तपाईँकै ठाउँ बन्छ भन्नुभयो उहाँले। तर उहाँले चाहिँ त्यसपछि एक्सेप्ट नगरिसकेपछि त्यो संस्था नआउने भयो। दुःख साथ त्यो पनि भन्नुपर्छ। अब अन्नपूर्ण मावि बनाउनको लागि अझै मेरो then छ। हुनसक्छ अख्तियारमा मुद्दा पर्यो, हामीले मुद्दा खेप्यौँ, मुद्दा फैसला भयो, मुद्दा जित्यौँ। अख्तियार त मेरा बाबुको होइन, मामापट्टिको होइन, भान्जापट्टिको होइन, खेपियो त्यो पनि। अहिले सम्पत्ति शुद्धिकरणको पनि मैले जितिसकेँ मुद्दा, सम्पत्ति शुद्धिकरणको पनि थियो मलाई, अन्तर्राष्ट्रिय स्तरको मुद्दा हो त्यो मुद्दा पनि फर्फिट भइसक्यो।
यहाँ मजाले कि हामीले मलाई सुहायो कि भिडियो गर्दै गर ल। नछोड्नु है, उता मात्रै होइन कि यहाँ तल क्यामेरा छ, यता हेर्नु अध्यक्ष भन्दा पनि अरू मान्छे के गर्छ यतातिर यतातिर देखाउनु।
अब हाल्न कुनै पनि बाँकी छैन। लीला चौहानलाई मुद्दा हाल्न कुनै पनि बाँकी छैन। म मुद्दादेखि डराउँदिनँ, तर विकास गर्न छोड्दिनँ।
ल ल ल।
अन्नपूर्ण मावि बनाउने हो भने अब लागु, मैले धेरैचोटि भनेको छु, अन्नपूर्ण मावि बनाउनका लागि लाग्ने हो भने अब हामीले सर्वदलीय सर्वपक्षीय सबैले मानेको एउटा समिति बनाउँ। सङ्घ संस्थामा चुनाव गरेर हुन्छ, संस्था बन्छ, दुःखले पसिना जोडेर सबैले तपाईँको क्यारे नङ र चाहिँ नि छाला घोटेर बनाएको विद्यालय हो नि त्यो, सबैको then छ, सबै मान्छेले त्याग गरेका छन्। अहिले एउटा अध्यक्ष होला, एउटा चाहिँ समिति बन्ला, एउटा शिक्षक आउला, जान्छ त्यो शिक्षक आउँछ पेन्सन पकाएर जान्छ, समितिको अध्यक्ष आउँछ समय बिताएर जान्छ, विद्यालय त रहिरहन्छ नि। विद्यालय बनाउनको लागि लाग्ने हो भने साँच्चै घोउ फुकाएर बहस गरौँ साथी, बौद्धिक वर्गहरू हामी छौँ, बहस गरौँ, बोलाउनुहोस् बहस कसले गर्ने कसले बोलाउने, मैले बोलाउनु चाहिँ आउनुहोस् गरौँ, तर यो के चपाएर कुरो नगरौँ क्या। मलाई 12 कक्षा सञ्चालन गर्नका लागि हौटुटी चलेको थियो। जुन दिन वडा अध्यक्षको हस्ताक्षर चलेन त्यो दिनदेखि विद्यालय नटेको भनेको अस्ति गएर मैले दुई चार कुरा भन्नै पर्ने भएर गएँ, नत्र भए त्यो समिति रौन्जेल चाहिँ टेक्दिनँ भनेको थिएँ। तर मलाई माया लाग्छ अन्नपूर्ण माविको। अस्ति एउटा उहाँहरूसँगै सिफारिस मागेर यहाँ बच्चा हिँड्न सकेन, यहाँ भौडी भयो, त्यहाँ जाली भएछ, त्यहाँ सिँढी हाल्ने भवन माग्ने काम पनि म गरिरहेको छु, बजेट माग्ने पनि काम गरिरहेको छु।
यसलाई पायो भने थाहा छ नि होइन, कविता गर्ने मान्छे के सोध्छ विचार गर्नु पऱ्यो एकछिन ल। हुन्छ।
अस्ति मन्त्रीज्यूलाई, टिके राई मन्त्रीज्यू हुनुहुन्छ नि, योभन्दा अगाडि उहाँहरूले मलाई कुरा राख्नुभएको भएदेखि त्यो पैसा हाल्ने ठाउँ नपाएर प्रत्येक स्कुलमा पैसा हाल्नुभयो मन्त्रीज्यूले।
आएको पनि देखा मान्छेले के गर्छ, अध्यक्ष भन्दा पनि नि अरू जनता के गर्छ क्या बुझि, त्यसलाई फलो गर्न आएको।
रेकर्ड हेर्न सकिन्छ, कहीँ कहीँ त कामै हुन सकेको छैन धेर भएर। तर अन्नपूर्ण मावि आएन, यसपालि उहाँहरू लिएर आउनु भएको छ, माग खुसी लागेको छ। मेरो हस्ताक्षर किन चलेन त भन्दाखेरि उहाँहरू आउनुभयो, निर्णय भयो, मैले त चुनाव नगर साथी हो भनेको। चुनाव बोल्न ठिक छ, राम्रो हो, इलेक्टेड मान्छे हो, सिलेक्टेड हो, उहाँलाई दम्ब पर्यो। अब वडा केही पनि होइन, वडा बिना त हामी जे पनि गर्छौँ भन्नु हो, तर वडा बिना हुँदैन। यो स्थानीय सरकार हो, ढोकाको सरकार हो, भोलि अप्ठ्यारो पर्दा वडै चाहिन्छ नि फेरि। त्यस कारणले अन्नपूर्ण माविका अहिलेका समितिका अध्यक्षसम्म घमण्ड भयो।
उहाँले मैले हस्ताक्षर गरेँ केमा शिक्षक ल्याउनु थियो, त्योभन्दा अगाडि नै मुद्दा परेको समितिहरू नल्याउँ भनेर हामीले रोकेको। किन रोकेको त भन्दाखेरि फेरि बदर गर्न पनि लाग्छन् साथीहरू, शिक्षक ल्याउने भोलि उसको जागिर फेरि जाला, दुःख होला, बरु रोकिदिउँ भनेर हामीले अदालतको फैसला रोकेका हौँ। फैसला रोकेपछि उहाँहरू नयाँबाट आएको मुद्दा त भयो। त्यस कारणले मैले खालि मलाई रात पऱ्यो, खालि चाहिने उसमा निर्णय नलिकन मैले साइन गरिदिएर आएको, त्यो साइन हरायो। मैले नराम्रो होइन, उहाँले नराम्रै गरेको नि त के हो त, मैले साइन त गरिदिइरहेको थिएँ, राम्रोको लागि गरेँ नि त मैले। त्यस कारणले अन्नपूर्ण माविमा इगो छ, त्यो इगो रह्यो भने अन्नपूर्ण मावि ढल्छ। तर इतिहासले धिक्कार्छ, इतिहासले धिक्कार्ने गरी उहाँहरूले काम गर्नु हुँदैन। आज किन हिजो अन्नपूर्ण मावि लुटिएको थियो, अन्नपूर्ण मावि त खाइरहेको थियो नि त, तर अन्नपूर्ण मावि आज कसले खाइरहेको छ त? हिन्को भाँचेको देख्दिनँ म, भकाइ संरचना, विद्यार्थी सङ्ख्या घटिरहेछ, विद्यालयले ढिल खाइरहेछ, कसले? मैले त छोडिदिएको छु त, राम्रो गर भनेर छोडेको मैले, गर्ने भन्नेलाई क्या। अनि मैले अझ के भने, हाम्रो एउटा कुमार भाइले पनि जितेका थिए चुनाव, नजाऊ भाइ तिमी, उहाँलाई निर्णय गर्न देऊ, हस्तक्षेप नगर, काम गर्न देऊ, काम गर्ने मान्छेले काम गर्न दिनुपर्छ भन्ने हो मेरो। म नगरपालिकामा पनि जान्न, एक वर्ष म टेकेको छैन, म बजेट आउँदाखेरि जान्छु, सुझाव दिन्छु, काम गर्न दिनुपर्छ भन्ने मान्छे। मुद्दा मामलामा कुदेर के हुन्छ? काम बिगारेपछि गइहालिन्छ, काम बिगार्नु हुँदैन, आफू सही हुनुपर्छ। मुद्दाले के हुन्छ? त्यस कारणले मुद्दा मामलातिर नजाउँ, हामी बसौँ, सल्लाह गरौँ, छलफल गरौँ। यो अड्डा लीला चौहानको होइन, यो त साझा हो। भोलि अब मेरो जाने बेला हो, म पुरानो लाएर जान खोज्दैछु। भोलि मलाई यहाँ आउँदा पनि कामले आयो भने मात्रै, नभए अरू बेला आउन अप्ठ्यारो अप्ठ्यारै लाग्छ काम बिना। त्यस कारणले यो साझा सम्पत्ति हो, सम्पत्ति हामीले निर्माण गरौँ, संरक्षण गरौँ अन्नपूर्ण माविलाई। अब 11 कक्षा बनाउन लागौँ न, यसै मैले के गर्छु, रेडी छु। स्थानीय सरकार मेयर साहब हुनुहुन्छ, नेपाली काङ्ग्रेसले नेतृत्व गरेको छ, नेपाली काङ्ग्रेस हो उहाँ, त्यसरी हेर्ने हो भने अब नेकपा माओवादी उपमेयरजी हुनुहुन्छ विश्वनाथ राईज्यू, उहाँ माओवादीको तर्फबाट हुनुहुन्छ, म एमालेबाट छु। काङ्ग्रेसको पनि सरकारै छ, एमालेको पनि सरकारै छ, माओवादीको पनि सरकारै छ, सबैको छ। ल लागु त सबैजनाले, ल ममा भनौँ यी छौँ, अब सर्वदलीय रूपमा सबै छौँ। नेपाली काङ्ग्रेसका तर्फबाट कति गर्ने, माओवादीबाट कति गर्ने, एमालेबाट कति गर्नुपर्छ, अनि अरू दल पनि म हुँ भन्ने हुनुहुन्छ भने हुनुहुन्छ, राष्ट्रिय दल राप्रपा नेपाल अहिले सरकारमा छैन होइन, र पनि उहाँको पनि चाहना छ भने म पनि यति गर्छु भन्नुहोस्। यही थलाबाट यहीँबाट अघि हाम्रो लामी डाँडाको जीवनाथ आचार्यज्यूले 20,50,000 माग्नुभयो नि, के को 20,50,000? सबै पैसा हालौँ न रेडी लेखौँ, यो च्यातुत किन पार्ने? साँच्चै अन्नपूर्ण प्रति माया हो भने होइन, कुरा चपाएको हो भने चाहिँ मलाई थाहा भएन, फेरि कुरा नचपाइकन गर्नुपर्छ। हो भने अन्नपूर्ण बनाउनु पर्छ भने हो बनाउनै पर्छ, यसलाई 12 कक्षा बनाउनै पर्छ। म बनाउन लागेको, मेरो पहिलो कार्यकाल त त्यसै बित्यो, दोस्रो कार्यकालमा चाहिँ म जमर्को गरेर लागेको, बार अरू बरु बनाउँदिनँ, अन्नपूर्ण बनाउँछु भनेर लागेको, मेरो हस्ताक्षरै कुनातिर फ्याँकिदिएपछि त्यहाँदेखि म त्यो बैठकमा पनि गइनँ। अनि त्यो कुमार भाइलाई पनि भाइ छोडिदे, यो काम गर्न देऊ उनीहरूलाई, मनौ मानी ढङ्गले गर्न देऊ, किनभने मजा आउँछ नि त उहाँहरूलाई काम गर्नु। अनि एउटा गरेर बोलिदिएपछि ठुस्स भाइ यसले हो बिगारो कि भन्ने हुन्छ भनेर सर्लक्क छोडिदिएको अन्नपूर्ण मावि। अब साँच्चै बनाउने हो भने मलाई हुटुटी छ, मलाई त्यो अन्नपूर्ण माविले बनाएको हो। त्यो अन्नपूर्ण मावि बनाउँदाखेरि मैले यहाँ दुई चारवटा काठका सरा भाँचेको छु, सरले धेरै कुट्नु, अब सुल्काको भाँचिहाल्यो आँखो रहेछ, त्यो काठ पनि तिरेको छु मैले विद्यार्थी कालमा, मलाई माया छ नि त, हुटुटी पनि छ। म राजनीति गर्दिनँ, अब म राजनीति गर्दिनँ, म कोदालो खनेर बस्ने हो। अब वडा अध्यक्षको पद सक्यो मेरो, अब उठ्ने कानुनी रूपमा पनि छैन, मेरो चाहना पनि छैन, तर अन्नपूर्ण मावि बनाएर जान्छु भनेर आएको, बनाउँछु ल, बनाऊ, बाचा गरौँ, अहिले नै हामी सबै दलका मिलेर साइन गरौँ, कसले कति कति लाख ल्याउने यसै पालि सबैको सरकार छ। माओवादीले उपमेयरको तर्फबाट ल्याउनुपर्छ, काङ्ग्रेसले मेयरको तर्फबाट र हाम्रो चाहिँ मन्त्रीज्यू भूपेन्द्र राई हुनुहुन्छ उहाँले ल्याउनुपर्छ। सङ्घमा सकिन्छ भने सङ्घमा पनि सरकार एमाले काङ्ग्रेसकै छ, त्यहाँ पनि जाउँ। माओवादीको छैन भन्ने हो भने उपमेयर हुनुहुन्छ, अर्थमन्त्री हो अहिले यो पालिकाको, लगभग अर्ब, अब झनै झनै 98 करोड पोहोर थियो, योभन्दा बढेर आउने 1 अर्बको बजेट आउँछ। 1 अर्बको बजेट आउँदाखेरि उहाँले अन्नपूर्ण माविलाई ल 10 लाखको भनिदिनु भने कति मजा आउँछ। अहिले बेला हो यो। फेरि हाम्रो कृष्ण सर शिक्षा सुधार समितिको पदाधिकारीमा हुनुहुन्छ, उहाँले यो प्रश्न राख्नुपर्छ, त्यहाँ कुरा राख्नुपर्छ। उहाँले राख्नुभयो भने यो सम्भव हुन्छ, 100% हुन्छ। हाम्रो गोपाल सिंह काका कता हुनुहुन्छ, उहाँले पनि राख्नुभयो भने मेयर साहबले 10 लाख रुपियाँ दिनुहुन्छ, 20 लाख ल उहाँले ल्याउनु 10 लाख, म यो नचलाइकन 10 लाख कता ल्याउँछु, 30 लाख भयो, 30 लाख भयो। अब कतै काहीँ अरू पनि केही छुटपुट छ भने ल्याउँ, सकेको 40 लाख हुन्छ। ल जनताबाट त्यो आएको पैसाले श्रम गरौँ, के बनाउनु छ, वाल बनाउनु छ कि के गर्नु छ गरौँ। पहिले हामी यो सुरु गरिसकेका थियौँ, यो ऋणीहरूलाई काम लाएर अलिअलि घटाउन थालेका थियौँ हामीले। त्यसै गरी हामी आउँ, श्रम गरौँ, महिनामा 3 दिन गरौँ न, के फरक पर्छ? 3 दिन एक हप्ता तास खेलेर गयो, जाँड खाएर गयो, बरालिएर गयो, घुमेर गयो। अन्नपूर्ण मावि बनाउनका लागि लागौँ, म चाहिँ तयार छु। यो बजेट सबै हाल्नुहुन्छ भने तयार छु, यही सभाले भन्नुपर्छ। यति कुरा भने अलिअलि तितो अलिअलि मिठो हुन्छ नै, माफी चाहन्छु। यो धेरैजनाले उठाएको कुरा हुनाले अन्नपूर्ण माविको बारेमा म सकिहाल्छु बुवा।
त्यसरी मिलेर त्यस्तो योजना प्रबन्ध गर्ने हो भनेदेखि म एउटा बुढाले 1 लाख रुपियाँ
ल ताली बजाउनुहोस्। ल ल उहाँले 1 लाख रुपियाँ बोल्नुभयो अन्नपूर्ण माविको लागि। ल यो तालीले स्वागत गरौँ। समय आएछ भने 1 लाख रुपियाँ उठाउने बेला आएछ भने उहाँले बोल्नु भएको छ यो सभामा।
सबै मिल्नुपर्छ। यो स्कुललाई कलेज बनाउनुपर्छ।
हामीले यो कुरा मनन गरौँ। प्रेम कुमार राईज्यूले दिए पनि नदिए पनि दिनुभयो भन्ने सम्झिनुहोस्। 1 लाख रुपियाँ बोल्नुभयो, फेरि एकचोटि ताली बजाइदिनु त उहाँको स्वागतको लागि। अब प्रेम कुमार राईज्यूकै कुरो आउँदै रहेछ, उहाँले अन्तिममा पनि भन्नुभयो। अब सुषमा श्रेष्ठज्यूले राख्नु भएको छ टोल लगायत वडालाई समेटेर बजेट विनियोजन होस् भन्ने अपेक्षा राख्नु भएको छ। हामी कोसिस गर्छौँ यहीँबाट यही सभाबाटै गरौँ न, हामी समेटेरै जाउँ भन्ने नै हाम्रो चाहना छ। अब यो रोपाइँ छोडेर आएको भन्नुभएको छ हाम्रो देवीबहादुर दाईले, उहाँलाई पनि चिन्ता भयो, ठिक छ। उहाँको टोल छिमेक सबैलाई समेट्ने गरी हामी बजेटको व्यवस्था गर्ने कोसिस गर्छौँ। यसपालि त्यो ठाउँमा नास्टुङदेखि वडा कार्यालय आउने बाटो जोड्न छ, त्यो चाहिँ हामीले पनि हेरिरहेका छौँ। त्यो कुरा चाहिँ हजुरहरूले यो मनन गर्नुपर्छ, किनभने हामीले काहीँ जोड्न पर्ने बाँकी छ भने त्यो जोड्नुपर्छ, सानो सानो कामहरू। अब अर्को यो दानबहादुर चौहान ज्यूले उठाउनु भएको छ, ब्यानर छैन भन्नुभएको छ। यो ब्यानर छैन, धेरैजनाले उठाउनु भयो। यहाँनिर ब्यानर चाहिन्थ्यो, पोहोर पनि उठेको हो। यो ब्यानर मैले वास्ता गरिनँ। किन वास्ता गरिनँ भने यो ब्यानर लिएर कार्यक्रम गरे बापत चाहिँ पैसा निकासा गर्नु छ भने हामीले ब्यानर राख्नुपर्छ भुक्तानी लिनका लागि। यो के कार्यक्रम के थाहा हुँदैन, भुक्तानीलाई यो राख्ने हो। त्यो खर्च 500 रुपियाँ लाग्छ, धेरै लाग्दैन त्यो। त्यो खर्च वाहियात लाग्छ र मलाई चाहिँ यो नराखेको ब्यानर। ब्यानर राख्नु नै पर्छ, सबैको चाहना हुने राखौँला, तर त्यो 500 किन खर्च गर्ने? त्यो ब्यानर राखेर हामीले भुक्तानी लिनुपर्ने भए चाहिँ हामी ब्यानर राख्थ्यौँ, भुक्तानी गर्नु पर्दैन, किन ब्यानर राख्ने त, खर्च किन गर्नु पर्यो? त्यस कारणले हामीले 500 भए पनि खर्च नगरौँ भन्ने चाहना हो हाम्रो। ब्यानरका कारणले हाम्रा चाहिँ कार्यक्रमहरू अलोकतान्त्रिक हुँदैनन्, सार्वजनिकै हुने हुन्, लोकतान्त्रिक हुन्छन्, सबैका साझा हुन्छन् भन्ने मलाई लाग्छ र ब्यानर चाहिँ मैले त्यति चासो गरेको छैन। अब अर्को छ यो चाहिँ पठन पाठनको लागि यो विद्यालयको विषयमा उहाँले राख्नुभयो, यो अघि नै मैले पनि भनिसकिहालेँ। यो कृषि उपजको लागि एउटा बजारको व्यवस्था गर्ने हामीले चाहना गरेका छौँ। सबैको कुरा लाग्छ मिल्छ भने अलिकति हामीले खारेका पनि छौँ। त्यहाँनिर उतापट्टि जानको लागि हाम्रो वडा कार्यालयको जग्गा छ, त्यहाँ हाम्रो खड्गबहादुर बानियाज्यूले अलिकति बाटो छिर्न दिनुभयो भने अलिकति हामी बजेट व्यवस्था गर्छौँ। त्यहाँ चाहिँ ग्राउन्ड खनिसकेपछि धेरै बजेट चाहिँदैन, खार्नका लागि बजेटको व्यवस्था गर्छौँ। अब त्यो एउटा जी फन्ड भन्ने अमेरिकाको संस्था थियो, आयो भने अन्नपूर्ण माविको पनि 12 कोठे भवन बन्छ, त्यो सहर पनि बनाइदिने उहाँले कुरा गर्नुभएको छ। त्यो भयो भने भला राम्रै हो, भएन भने पनि त्यो चाहिँ बजेट अलिकति 20-50 हजार छुट्याइयो भने त्यो खारेर त्यहाँ बजार व्यवस्थापन भनौँ अलिकति सम्भव के लाग्छ भने लेखको चिज यहाँ आउँछ, औलोको चिज यहाँ आउँछ, अनि हाम्रा चाहिँ अन्नबालीहरू बेचाबिक्री गर्न पाइन्छ भन्ने मेरो पनि चाहना, सबैको चाहना त्यो छ। त्यो बजार व्यवस्थापनका लागि बजेट विनियोजन गर्नु उचित हो भने हजुरहरूको पनि राय सुझाव अहिले पछाडि हामी माग्छौँ, त्यो पनि हामीले सोचिरहेको अवस्था छ। अब यो एम्बुलेन्सको कुरा पनि गर्नुभयो, अलिकति दानबहादुर चौहानज्यूले चाहिँ राखेको के छ भने टोल टोल अब राज्यले त एकचोटि निर्माण गरिदिने हो, निर्माण गरेपछि जगेर्ना गर्ने काम चाहिँ जनताको हो, मागमा आधारित भन्यो नि। अब यो सार्की झारलाङे बग्यो, बगेपछि उहाँलाई चाहिएको थिएन, त्यो बगेकै बेला आएको भए आरसिसी भइसक्थ्यो। उहाँहरू चाहिँ यो खेत रोप्ने बेलामा बिहान राख्ने बेलामा आउनु, कुलो हेर्न जानुभयो त लडिरहेको, हामीलाई पनि त थाहा हुँदैन। उहाँहरू आउनुभयो, त्यो पनि इन्द्रदाई आउनुभएको थियो। अब बेला पनि बित्यो, अब बेला बितेपछि त हामीले बजेट ल्याउन सकेको थिएन। अनि एउटा अब विकल्प त सोच्नु पर्यो, यो पारिपट्टि लामिडाँडाबाट कुलो आएको छैन, अस्ति अख्तियारको मुद्दा परेको छ, नाप्न जाँदाखेरि लथालिङ्ग थियो, प्रयोगविहीन चिज थियो। अनि पछि मैले सोचेर उहाँहरूलाई ल यो गर्नुहोस् भनेपछि कतिजना डराउनु भयो, लीलाचरणलाई मुद्दा हाल्नुपर्छ, मुद्दा हाल्नेले वडाध्यक्षलाई हालुन्, यो रेकर्ड गर्दा पनि भयो। कुलोको त्यो प्रयोग हुँदाखेरि पायो झारिदिने, अहिले प्रयोगविहीन चिजलाई लगेर प्रयोग गर्ने भनेर निर्णय हामीले गरेका छौँ। त्यसमा मुद्दा हालेछन् भने खेप्ने म, मेरो अध्यक्षतामा बैठेपछि मै खेप्ने हो नि त,
जनतैले खेप्छ नि त्यसमा त।
म खेप्नुला। कतिपय डराउनु भयो, डराउनु पर्दैन, किनभने त्यो कुलो त जनताकै लागि त हो, तल्लो पनि यहीँकै लागि हो, माथिल्लो पनि यहीँकै लागि हो। तल्लोले उँभोकोलाई भेटेन, अब माथितिर लगेपछि यताको क्षेत्र त भेट्यो नि त। त्यस कारणले गर्दाखेरि उहाँहरू अहिले सायद कुलो चलेको छ, रोप्दै हुनुहुन्छ। त्यसरी हामी मिलेर जानुपर्छ क्या, मुद्दा गरागर होइन कि मुद्दा गर्नेलाई चाहिँ अब होइन, बहस गर्ने, यो थलामा आउने अनि सल्लाह गर्ने, बरु चाहिँ फटाहा गराउने, कालो मसो दल्ने, त्योभन्दा ठुलो सजाय सार्वजनिक पद धारण गरेका मान्छे र सामाजिक मान्छेलाई केही पनि होइन। कालो मसो फटाई गर्नेलाई कालो मसो दलिदिए हुन्छ। मैले गरेँ भने पनि प्रश्न उठाउने हो भने, सही हो भने दलिदिए हुन्छ, प्रमाणित नै हुनु पर्यो। फेरि हावातालमा आरोप लाएर हुँदैन, प्रमाणित गरेर यो के हो भनेर भन्ने प्रश्न गर्ने ठाउँ तपाईँलाई छ। म प्रश्नप्रति उत्तरदायी छु, म प्रश्नको उत्तर दिन रेडी नै छु। अब अर्को छ, यो कालो तारको विषय पनि भन्नुभएको छ। अब यो कालो तारको विषय त अघि मैले भनिहालेँ। अब पेशल सरको तर्फबाट यो अन्नपूर्ण माविमा केही रकम विनियोजन होस् भन्ने कुरा गर्नुभएको छ। प्रदेशतिर पनि भूमिका होस् बालबालिकातर्फको बजेट भन्ने चाहिँ, यो बालबालिकातर्फको बजेट भन्ने चाहिँ हामी कहाँ हुँदैन, यो नगरपालिकामा हुन्छ। नगरपालिकामा चाहिँ अत्याधिक बजेट हुन्छ। यो हामीलाई चाहिँ यो वडालाई चाहिँ कस्तो हुन्छ भने सीमित 30 लाख रुपियाँ बजेट दिने अनि हामीले छुट्याउने अधिकार चाहिँ भयो, त्यसपछि कार्यान्वयन चाहिँ तपाईँको नगरले गर्छ, प्राविधिक उसकै हुन्छ, भुक्तानी दिन उहीँ जान पर्यो, अनि यो चाहिँ तपाईँको वडाको है भने जस्तो मात्रै। त्यस कारणले हामीलाई त्यति ठुलो अधिकार छैन। यो चाहिँ अन्नपूर्ण माविलाई बजेट छुट्याउने विषयमा त बस उठिहाल्यो, अब सबै म भनेर यहाँ बसौँ न, अब यहाँ कति छुट्याउने, यो मैले प्रश्न राखिदिएँ चाहिँ। यहाँ अब हाम्रा निवेदनहरू छन्, निवेदनमाथि छलफल गरौँ। 2 दिने कार्यक्रम हो, अब आजै सकौँ भन्नुहुन्छ भने सकौँ, नभए 2 दिन बन्द सत्र भोलि हुन्छ। यो त साँच्चै नै शुभकामना अनि सुझावहरू सङ्कलन गर्ने नै दिन हो। आज निर्णय गरेर फाटफुट चाहिँ योजना छानिहाल्ने समय त छैन नि त हामीसँग, 2 दिने नै कार्यक्रम हो। तर 2 दिनै गरौँ भन्नुहुन्छ, ओके, आजै गरौँ भन्छ आजै नै गरौँ, तर तपाईँको सबैले सल्लाह मिलाएर मात्रै गरौँ भन्ने कुरा म राख्छु। अब पेशल सरको विषयमा सबैले उठाउनु भएको छ, अब निवेदन पनि हाल्नु भएको छ, त्यो हामी हेर्छौँ। अब जीवन आचार्यज्यूले माग आफ्ना आफ्ना छन् भन्नुभयो। अन्नपूर्ण माविलाई 12 वर्ष सञ्चालन बनाउन के गर्नुपर्छ लो, यो 20,50,000 छुट्योस् भन्नुभएको छ, धन्यवाद भन्न चाहन्छु उहाँलाई। उहाँले साँच्चै नै मनदेखि नै भनेको हो भने, तर फेरि अलिकति उहाँ स्वार्थी हुनुभयो, 10 लाख चाहिँ लामी डाँडा भन्नाले त्यो चाहिँ फेरि अलिकति त्यहाँ छुट्याएर अन्त कतै लामी डाँडा बरु परेन भन्नुभएको भए अलिकति त्यो चाहिँ सान्दर्भिकै ठहरिन्थ्यो। त्यो चाहिँ उहाँले अब अलिकति छड्कै हानेको होला, अलिअलि मैले पनि बुझेँ। दुधीले जापान भयो, हाम्रो चाहिँ कुनै भयो भन्नुभयो, जापान त दुधीले भएको छैन। दुधीलेमा चाहिँ साँच्चै नै भन्यो भने मेरो कार्यकालमा लगभग लगभग बजेटभन्दा ज्यादा त्यहाँका मान्छेले श्रम गरेका छन्। उहाँहरू महिनामा एकचोटि श्रम गर्नुहुन्छ, खाल्टो बनाऊ भने पूर्ण जानुहुन्छ, नाली बनाउनुहुन्छ, पाइप बिग्रियो भने आफै बनाउनुहुन्छ, खानेपानी आफै बनाउनुहुन्थ्यो उहाँहरूले, मैले फुर्काएको होइन। धारा कुवा पँधेरा पोखरी सानातिना उहाँहरू आफै निर्माण गर्नुभएको छ। अहिले चाहिँ कृष्ण दाईको नेतृत्वमा छ, आज आउनु भएन, उहाँको नेतृत्वमा अत्याधिक राम्रा कामहरू भइरहेछन्। त्यस कारणले हामी आफ्नो टोल बनाउन आफै लाग्ने, हामीले टोलले जसले राम्रो गर्यो त्यसलाई प्रोत्साहन पनि गरौँ। यसपालि उहाँहरू फर्स्ट भएर फर्स्ट प्राइज पनि लानु भएको छ। त्यो चाहिँ उहाँहरूको टोल टोलकै मूल्याङ्कनले गरे हो, फेरि हामीले मूल्याङ्कन गरे होइन, उहाँहरूकै मूल्याङ्कनले भइरहेछ। त्यो चाहिँ एकदम उहाँले जापान भनिदिनु भयो, धन्यवाद छ। यो सबै जापान बनाउने मेरो लक्ष्य हो, इच्छा हो। सबै कुना काप्चा नछुट्याइकन नाका जोड्ने मेरो इच्छा हो। सायद कच्ची बाटो 63 किलोमिटर हामीले बाटो खनेका छौँ। 63 किलोमिटर बाटो कहिले बनाएर सक्ने क्या हो? त्यो चाहिँ पहिलो कार्यकालमा गरेको। यसपालि मैले 1 किलोमिटर बनाउन सकेको छैन। 63 किलोमिटर बाटो पहिलो कार्यकालमा हामीले ट्र्याक ओपन गरेको। म अहिले तर्सिन्छु, एउटा पहिरो पन्छामा त डर लाग्छ, बजेट छैन, पहिले डरै थियो। त्यो खनी हौ मेयर साहब भनौँ, यो पारिपट्टि झार पलापछि पैसा लिएको, यता पनि गरे है भनौँ, भुक्तानी दिँदैन त कम्तीमा है। अहिले त परेको बजेट भुक्तानी दिँदैन, डरमर्दो छ। हेर्नुहोस्, अब बाँदरको पैसा उहाँहरूले 75 लाख रुपियाँ पैसा छुट्याउनु भयो, मैले समर्थन गर्छु मेयर साहब, मलाई यो मेरो वडामा बजेट चाहिँदैन, बाँदरलाई निर्मूल गर्नुपर्छ भन्दाखेरि ओके गरेर 5 लाख दरले पैसा छुट्याएको।
दामी हान्दैछ।
त्यो 75 लाख पैसा अब पर्सि सभामा खोज्छु म, पत्रकार सम्मेलन गर्छु म, मैले भनिरहेको छु।
कला देखाइदियो है फेरि काकाले घरि देख्नु पऱ्यो युट्युबमा हाल्ने हो अन्त अनि अन्त नि युट्युब ठुलो भ्युज आउँछ फेरि।
मेरो वडाको उहाँले 3,50,000 भन्नु कहाँबाट आएछ, परेन, चाहिँदैन, म चलाउँदिनँ, म बाँदर चाहिँ नियन्त्रण गर्दैछु,
त्यही भएर बनाएको उसलाई घरिघरि बोल्दाखेरि अध्यक्षलाई फोकस गर्ने कि कार्यक्रम गर्ने
हजुर,
आफ्नै किसिमले गर्दैछु, तपाईँहरूको बजेट चाहिँदैन मैले भनेको छु।
मिलाएर यहाँको जनतालाई देखाउनु पऱ्यो कि अनुहार बाटो होला उसको बोलीले के
तर उहाँहरूको सहमति अनुसार 5-5 लाखले भने त 5 लाख त फेरि दिनु पऱ्यो नि त।
क्या यो।
एक घन्टा
त्यस्तो अवस्था छ। अहिले बाँदरको चाहिँ कसैले कुरा उठाउनु भएन, सायदै बाँदरहरू अब नियन्त्रण भएको भन्ने जस्तो लाग्यो मलाई। यसमा चाहिँ म खुसी छु। अब यो सार्की झारलङ्गे कुलोमा जगतबहादुरको कुरा उठाउनु भएको छ, यो पनि हामीले लगभग लगभग यो कोसिस प्रयत्न भइराखेको छ। अब जेपी राईज्यूको कौतूहलता चाहिँ बजेट कस्तो बन्छ, बजेट आजै बन्ने हो कि भन्नुभएको छ।
भन त, भन्न ल, एकछिन पर्ख न,
कुरा मिल्यो भने आजै बन्छ, समय रह्यो भने अब हामीले निवेदन उप छलफल दफावार छलफल गर्न बाँकी नै छ, त्यसमा कुरो मिल्यो भने आजै सुनवाई गरेर हामी जान्छौँ।
पर्ख एकछिन पर्ख।
तपाईँहरूले त्यही किसिमले कार्यान्वयन अहिलेसम्म भएको चाहिँ लगभग लगभग पोहोर साल चाहिँ निर्णय गर्नु मारो, हामीले निर्णय गरेर कार्यान्वयनमा लगेपछि उपभोक्ता समिति गठन गर्दा आयो। यसपालि चाहिँ अब पानी परेर पनि रहिसकेको छ, यो लगभग लगभग हामी सकेरै जाउँ भन्ने मेरो चाहिँ अपेक्षा हो। प्रेम कुमारी राईज्यूले चाहिँ यो बजेट बढेन, यो गरिब छानो कुलो पैनी फुलपुलेसा फड्के साँगुहरूतिर पनि ध्यान जाओस् भन्नुभएको छ। निवेदनहरू पनि आएको होला, त्यसमा पनि हामी अब छलफल गरेर हामी अगाडि बढ्छौँ। एकदम राम्रो सुझाव दिनुभएको छ। अब हाम्रो कृष्ण सरले राम्रो कुरा गर्नुभयो, राज्यको आवाज भइरहेछ, यो राज्यको तल्लो तहमा पनि सरकारको महसुस गरिरहेछौँ, यो सरकारै हो, यहाँ बजेट विनियोजन गर्ने थलो भएको छ, हामी साझा एउटा चौतारीमा छौँ, त्यस कारणले उहाँले खुसी व्यक्त गर्नुभएको छ। यसमा गर्न चाहन्छु, जनताबाट प्रत्यक्ष प्रतिनिधिहरू बसेर हामी काम गरिरहेछौँ, त्यो राम्रो कुरा गर्नुभएको छ। अब कुलोहरू त भइहाल्यो, उहाँले पनि यो कुलो भन्दा पनि उहाँले पनि अन्नपूर्ण माविमा बजेट व्यवस्था होस् भन्नुभएको छ, एकदम हुनुपर्छ। उहाँ पनि शिक्षाको क्षेत्रमा अहिले अगाडि नै हुनुहुन्छ, मिलेर गरौँ। उपमेयरज्यू उहाँको माओवादीको तर्फबाट अर्थमन्त्री हो अहिलेको, 98 करोड बजेट उहाँको हातबाट विनियोजन हुन्छ। उहाँलाई भन्नुहोस् 20 लाख 50 लाख कति हुन्छ, उहाँले पनि भन्नुपर्छ, कृष्ण सरले पनि यो प्रयत्न गर्नुपर्छ। बरु सबै दलका मिलेर जाउँ न नगरपालिकामा, ल यसरी आयौँ हामी त, यो दिनु पर्यो भनौँ न। भोट हाल्ने बेला आइगयो त, 2 वर्ष बाँकी छ, 1 वर्ष भनौँ न, अब यही वर्ष सबैजना जाउँ अनि तपाईँको बसौँ, भोलि 8 नम्बर आउँछौँ आउँदैनौँ भनेर जाउँ न, अनि उहाँ त आउनु त पर्छ, बेला आइसक्यो अब। त्यस कारणले यो पनि बहस गरौँ। अब गोपाल सिंह राईज्यूले पनि सुझावहरू, अमूल्य सुझाव दिनुभएको छ, प्रदेश लगायत केन्द्रतिर भए पनि यो पहल गरेर सडकहरू निर्माण हुन्, विकासको चाहिँ आधार सबैतिर मिलेर जाओस् भन्ने कुरा गर्नुभएको छ। यो नेवारेदेखि दुधिलेको माग गर्नुभएको छ उहाँले, यो दुधिलेदेखि नेवारेको लागि अब भएछ भने यसपालि कालो पत्रे गर्नको लागि मैले प्रस्ताव पठाएको छु। सुनौ, यसो सुन्दाखेरि हुन्छ कि भन्ने आशा छ, भयो भने 3 देखि 6 करोडसम्मको बजेट चाहिँ हुन्छ कि भन्ने छ। भएछ भने त्यो कालो पत्रेको लागि चाहिँ मैले 30 करोड बजेटको माग गरेको थिएँ, त्यो भएछ भने त्यो राम्रै हुन्छ भन्ने लाग्छ। अब रातो किताब आउन केही समय कुरौँ, अब अरू बजेटहरू आयो सुनिएको छैन। अब सिधा कुरा भन्दाखेरि यो देश अलिक अर्कैतिर गएछ, अलिक समस्यातिर गएछ, समस्याग्रस्त छ भनौँ न। अब त्यो पनि म पहल गर्छु, हजुरहरूले पनि गर्नुपर्छ यो कुरा भन्दै यी सबै सुझावहरूलाई मैले मनन गरेर अब कार्यक्रम सञ्चालकज्यूलाई निवेदन पढेर सुनाउनको लागि म अनुमति दिन्छु। निवेदन पढेर सुनाइसकेपछि हामी लिस्टिङ गर्छौँ। सबभन्दा धेरै माग एउटा पत्तै होला कि क्या हो? हजुर, स्वास्थ्यको पढेँ, उहाँ कता कि पढिनँ होला?
त्यति बेला यताको पनि फुतुली खिच्न के गर्छ कि पत्तैहरू भन्नु मान्छेको हाँस्छ हाँस्दैन।
हजुर।
है ठिक छ, भएन भने पनि मैले मनमा लिएको छु। तपाईँको चाहिँ प्रिन्टर छैन, तपाईँको टोयलेट छैन, प्रसुति गराइसकेपछि खानेपानी र टोयलेटको व्यवस्था गर्नु पर्यो, अनि आन्तरिक रूपमा बजेट छैन, आमा समूहहरूलाई र चाहिँ महिला स्वयंसेवकलाई पनि केही भत्ताको भए पनि फोनको भए पनि खर्चको व्यवस्था होस् भन्नुभएको छ। यो मैले निवेदन यहाँ नटिपे पनि मैले मनन गरेको छु। त्यस कारणले अब अहिले उठेका प्रश्नहरूलाई मैले यसरी उत्तर दिएँ। अब अझै दिन बाँकी छ, यहाँ अब बजेट विनियोजन हुन बाँकी छ, यहाँ गरिब छानाको कुरा पनि आएको छ, सडकको पनि कुरा आएको छ। अब एउटा कुरो आएन, एउटा के कुरो आएन भने यो हाम्रो सम्पत्ति अलिकति बनाउन बाँकी छ हामीलाई। हामीले धेरै दुःख गरेर यत्तिको संरचना बनाउन सक्यौँ। अब हजुरहरूको अनुमति छ भने हामीले यो सिलिङ र यो भित्री कुरा बनाएर हामीले आरन व्यवस्थापन गर्न, सिलाइ कटाइको व्यवस्थापन गर्न, अनि मुढा ठेका यी चाहिँ हाम्रा पुराना पुराना चिजहरूको चाहिँ प्रमोट गर्नको लागि 3टा कोठा तयार छन्, यसको लागि बजेट चाहिएको छ। हामीलाई घेराबारा आवश्यकता पर्यो। हामी यहाँ फुल लगाउँछौँ, हामीले यहाँ संरचनाहरू निर्माण गर्छौँ। त्यो संरचनाहरू चाहिँ अब हामीले धेरैचोटि भन्यौँ, उहाँहरूको पनि समस्या हो यो, त्यो समस्या छ। अब कुखुरा पाल्नै पर्यो, बाख्रा पाल्नै पर्यो, कृषक यो सहर होइन, सहरमा त सकिँदैन भने गाउँमा त सकिँदैन। त्यस कारणले अहिले तत्कालको लागि हामीले यो वडालाई घेराबारा यही वर्ष गर्नुपर्ने जरुरी छ। किनभने हामीले संरचना निर्माण गर्दैछौँ, संरचनाहरू निर्माण भइसकेपछि त्यसलाई संरक्षण गर्ने हाम्रो कर्तव्य हो। त्यस कारणले यसको लागि पनि हामीले बजेट व्यवस्था गर्नुपर्नेछ। त्यो बजेटको लागि हामीलाई अस्ति इस्टामेट गर्दाखेरि 6.5 लाख भन्दा उँधो चाहिँ यो घेराबारा हुँदैन भन्ने कुरा आएको छ। त्यसपछि हामीले यो स्टेज बनाउनको लागि अलिकति बजेटको व्यवस्था गर्नुपर्नेछ। यति हाम्रो वडाको तर्फबाट हामीले माग प्रस्ताव गऱ्यौँ। अरू हजुरहरूका मागहरू अब हामी सङ्कलन गर्छौँ, सुनवाई गर्छौँ। त्यसमध्येमा कुन चाहिँ हिट हो, कुन चाहिँ सबभन्दा पहिलो प्राथमिकता हो, त्यसलाई हामी तपाईँको मासबाट आएपछि हामी गर्छौँ। योभन्दा अगाडि अब भोकाउनु भयो भने खाजाको व्यवस्था, यो निवेदन सुनवाई गर्दै गर्दा खाजाको व्यवस्था गर्ने हो कि पछि हो, अन्तिममा हो?
यस्तो बेलामा चाहिँ अरूलाई खिच्न खाजाको कुरा गर्दा कसो गर्छ एटिट्युड देखाउनु पऱ्यो क्या।
ल ठिक छ। ल त्यसो भए अब म यो निवेदन उप सुनवाई गर्न, यहाँ सुनाउन र टिपोट गर्न सबैले, अब फेरि अन्तिममा हामी यो निवेदन अन्तर्गत सबैलाई एउटा कुरो म रिक्वेस्ट के गर्छु भने हजुरहरूले पनि मनन गर्ने, अलिकति टिपोट गर्नका लागि हजुरलाई यहाँ फुलस्केप चाहिन्छ भने हामी दिन्छौँ।
फेरि त कसै कसैको त हाँसो आइहाल्छ नि मुखमा।
ल यो चाहिँ छुट्याउनु पर्ने रहेछ है भनेर हजुरहरूबाट पनि सुझाव आओस् भन्दै म यो निवेदन उप सुनवाई गर्नका लागि कार्यक्रमका सञ्चालकज्यूलाई अनुमति दिन्छु। हस्, धन्यवाद।
यसमा होइन
तल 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 उयो हो त हो त्यहाँ छोड।
गरिदिनु।